नमस्कार, फेसबुकको तर्फबाट एउटा एकदमै ठुलो गुड न्युज आएको छ जुन म तपाईलाई आज सुनाउँदैछु। अब हामीलाई नेपालमै बसेर फेसबुकबाट पैसा कमाउन कसैले पनि रोक्न सक्दैन। नेपालमा फेसबुक अलरेडी मोनेटाइज भइसकेको छ, तर आजको गुड न्युज भनेको अब फेसबुकले कन्टेन्ट मोनेटाइजको लागि फिक्स क्राइटेरिया तोकिदिएको छ र अबदेखि तपाईले मेरो फेसबुक कहिले मोनेटाइज हुन्छ हेरिदिनु पर्यो सर भनेर कसैलाई अनुरोध वा जी हजुरी गरिराख्ने दिन गए, किनकि अब तपाईँ आफैले फेसबुकको ड्यासबोर्डमा गएर मजाले हेर्न सक्नुहुन्छ कि मोनेटाइज हुन कति दिन बाँकी छ र के के बाँकी छ भनेर। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा कुरा म दावाको साथ भन्छु कि यदि तपाईले दिनको 2 घण्टा फेसबुकको लागि छुटाउनु भयो र त्यही अनुसारको मेहनत गर्नुभयो भने महिनामा कम्तीमा 20 देखि 50 हजारको बीचमा मजाले आम्दानी गर्न सक्नुहुन्छ। तर त्यसको लागि यो भिडियोलाई पुरा हेर्नुपर्नेछ, किनकि आजको भिडियोमा फेसबुक मोनेटाइज गर्नको लागि चाहिने 6वटा क्राइटेरियाहरू, साथै तपाईको पेज वा आइडीमा फलोवर्स र रिल्समा भ्युज कसरी लिएर आउने भन्ने बारे केही गोप्य तरिका म आफ्नो अनुभवबाट सिकाउँदैछु। अब यति महत्त्वपूर्ण कुरा अरूलाई पनि सुनाउने जिम्मा तपाईँको, त्यसैले यो भिडियोलाई एक सेयर गरेर यो गुड न्युज सबै सामु पुर्याइदिनुहोस् है त। अब लागौँ के छ त मोनेटाइज गराउनको लागि क्राइटेरिया भन्ने बारे। त्यसको लागि सबैभन्दा पहिले तपाईँको फेसबुक प्रोफाइल प्रोफेसनल मोडमा अन भएको हुनुपर्नेछ। यदि पेज हो भने अलरेडी यही मोडमा भइसकेको हुन्छ। यति भएपछि तपाईँ आफ्नो पेज वा प्रोफाइलको प्रोफेसनल ड्यासबोर्डमा जानुस्। त्यसपछि यहाँ सबैभन्दा तल अदर टुल्स भन्नेमा सेक्सनमा एउटा टुल्स भन्ने हुन्छ, यो भित्र गएपछि यहाँ मोनेटाइज भन्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ केही टुल्सहरू देखिन्छ। यी मध्ये हामीलाई चाहिने भनेको कन्टेन्ट मोनेटाइजेसन हो। यसमा तपाईले क्लिक गर्नुहोला अनि यो भित्र जानु भएपछि तपाईले एउटा यस्तो इन्टरफेस पाउनुहुनेछ र यहाँ माथि वेट लिस्ट क्राइटेरिया भन्नेमा तपाईले एकपटक क्लिक गर्नुहोला। अब यहाँभित्र मोनेटाइज हुनको लागि चाहिने 6वटा कुराहरू लिस्ट बनाएर दिएको छ, जसमा सबैभन्दा पहिले तपाईले आफ्नो आइडी वा पेजमा राखेको जन्ममितिको आधारमा तपाई 18 वर्ष पुगिसकेको हुनुपर्नेछ। यो कुरा सामान्य हो, तपाईले मजाले आफैले मिलाउन सक्नुहुन्छ। अब दोस्रोमा तपाई मोनेटाइज एलिजिबल भएको देशमा हुनुपर्नेछ र गुड न्युज के छ भने नेपाल अलरेडी एलिजिबल छँदैछ। र तेस्रोमा आइडी वा पेज बनाएको कम्तीमा 30 दिन भएको हुनुपर्नेछ। यदि तपाईको नयाँ हो भने वेट गर्नुहोला। र चौथोमा पछिल्लो 90 दिनभित्र तपाईले कम्तीमा 3वटा रिलहरू अपलोड गरेको हुनुपर्नेछ। यो पनि धेरै सजिलो कुरा हो, एकै दिनमा पनि गर्न सकिन्छ। अब यी 4वटा क्राइटेरिया त एकदमै सजिलो छ, मजाले पुरा भइहाल्छ। तर पाँचौँ र छैटौँ चाहिँ नयाँ क्रिएटरको लागि अलिक गाह्रो छ, तर चिन्ता नलिनुहोस्। आजको यो भिडियोमा यो दुईवटा कुरा कसरी पुरा गर्ने भन्ने कुरा म मजाले सिकाउनेवाला छु, त्यसैले भिडियो चाहिँ पुरा हेर्नै पर्नेछ। अब पाँचौँ भनेको तपाईँको पेज वा आइडीमा कम्तीमा 10,000 फलोवर भएको हुनुपर्नेछ र छैठौँमा चाहिँ पछिल्लो 28 दिनभित्र तपाईँले अपलोड गरेको सबै भिडियोहरूमा गरी जम्मा 1,50,000 युनिक भ्युज पुगेको हुनुपर्छ कम्तीमा, अर्थात् त्यति पटक तपाईँको भिडियो मान्छेले हेरेको हुनुपर्छ। अब बाँकी कुरा गर्नुभन्दा अगाडि भनिहालौँ, फेसबुकले यो अपडेट हिजो मात्रै रोल आउट गरेको हो, त्यस कारणले गर्दाखेरि अहिले नै तपाईँको आइडीमा यस्तो खालको कुराहरू नदेखिन सक्छ, तर केही दिन वा हप्ता प्रतीक्षा गर्नुभयो भने सबैकोमा यो क्रमशः देखिँदै जानेछ। र यदि तपाईँकोमा अहिले हेर्दाखेरि यो वाला इन्टरफेस देखिरहेको छ भने यहाँ तल निलो बटनमा भएको I am interested भन्ने बटनमा क्लिक गरिदिनुहोस्। केही दिनभित्र तपाईँले पनि यस्तै अपडेट मजाले पाउनुहुनेछ। हुन त अहिले फेसबुकले भनेको छ कि यो 6वटा क्राइटेरिया पुरा गरेपछि पनि तिमीलाई हामी वेट लिस्टमा राख्छौँ, तर कन्टेन्ट मोनेटाइज पाउँछै भन्ने ग्यारेन्टी छैन भनेर। तर म मेरो अनुभवको आधारमा भन्दैछु कि यति कुरा तपाईँले पुरा गर्नुभयो भने मजाले कन्टेन्ट मोनेटाइजको टुल्स पाउनुहुनेछ। अब हेरौँ 10,000 फलोवर्स र 1,50,000 भ्युज कसरी लिएर आउने त भन्ने केही गोप्य कुराहरू। फेसबुकमा तपाईँले काम गर्दै हुनुहुन्छ भने रिल्स बनाउनुहोस् र म तपाईँलाई एउटा गुड आइडिया दिन्छु आज। तपाईँले बनाएको रिलको चाहिँ एउटा लेन्थ भन्छ, ड्युरेसन चाहिँ तपाईँको कम्तीमा 3 सेकेन्ड र बढीमा 15 सेकेन्डको बिचमा राख्नुहोला। यो कुरा नोट गर्नुहोला। तपाईँले हुन त 1 मिनट 30 सेकेन्डसम्मको रिल्स अपलोड गर्न पाइन्छ रिल्सभित्र, तर यदि तपाईँलाई चाँडै भाइरल हुन मन छ र तपाईँको रिल्सहरू चाहिँ मिलियनमा भ्युज जाओस् भन्ने सोच्नुहुन्छ भने तपाईँले 3 सेकेन्डदेखि 15 सेकेन्डको बिचमा बनाउनु होला र जति सक्दो तपाईँले छोटो बनाउनु होला। जस्तो उदाहरणको लागि तपाईँ जे फिल्डमा गर्नुहुन्छ, अब समाचार हो भने समाचार फिल्ड होइन, इन्टरटेनमेन्ट हो भने इन्टरटेनमेन्टमा, अथवा एजुकेसन हो भने एजुकेसनमा, जे फिल्डमा हो भने सकेसम्म छोटो कुरा राख्नु होला। त्यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रिल्सहरू भाइरल हुनको लागि चाहिँ तपाईँको वाच टाइम कति आउँछ भन्नेमा महत्त्वपूर्ण हुन्छ। र तपाईँले लामो 1 मिनट 30 सेकेन्डको बनाउनु भयो भने मान्छेले जस्तो मोबाइल यसरी रिल्सहरू स्क्रोल गरिरहेको हुन्छ, स्क्रोल गर्दा गर्दा तपाईँको फ्ल्याट आउँछ, आइसकेपछि तपाईँले यदि 3 सेकेन्डदेखि 5 सेकेन्डको भित्र बनाउनु भएको छ भने उसले तपाईँको पुरा कुरा सुन्छ, चाहे त्यो उसलाई त्यो मन परोस् या नपरोस्। किनभने जब त्यहाँ अड्किन्छ नि, अड्किसकेपछि हजुर नमस्कार भन्नेसम्म त सुन्छ मान्छेले होइन, एटलिस्ट तपाईँले 3 देखि 5 सेकेन्डभित्र चाहिँ इम्पोर्टेन्ट कुरा भनिसक्नु पर्यो। रिल्स बनाउँदाखेरि नमस्कार म रोशन श्रेष्ठ अग्रम बग्रम भनेर त्यो तपाईँको परिचय दिइराख्ने होइन, तपाईँको परिचय सुन्न या तपाईको यो जति पनि भूमिकाहरू सुन्ने मान्छेसँग फुर्सद हुँदैन। जे कुरा हो त्यो कुरा एक्ज्याक्टली सुरुमा तपाईले भनिसक्नुपर्ने। रिल्स भनेको यस्तो कुरा हो कि मान्छेले दिनमा हजारौं रिल्सहरूलाई स्क्रोल गरिरहेको हुन्छ, तपाईको रिल्समा आएर त्यो मान्छे अड्किनु पर्यो। अड्किनको लागि तपाईले सुरुमै मुख्य कुरा गुदी कुरा भनिसक्नु पर्ने हुन्छ। त्यसपछि बरु बकवास गर्नु होला या त्यसको डिफाइन गर्नु होला अलग कुरा, तर सुरुमा पहिलो बुँदा चाहिँ यस्तो खतरा हुनुपर्छ कि जस्तो एकछिनको लागि मानौ तपाईले फेसबुकमा कसरी पैसा कमाउने भनेर एउटा रिल्स बनाउँदै हुनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ नमस्कार, आज तपाईहरुलाई म फेसबुकमा कस्तो पैसा कमाउँछु यसरी भन्नु भने तपाईको त्यो भ्युज आउँदैन, मान्छेले हेर्दैन। सुरुमा के भन्नुपर्छ भन्दाखेरि एक महिनाभित्र मैले 3 लाख कमाएँ, हेर्नुहुन्छ, यो पोइन्टले मान्छेलाई अड्काउँछ कि जस्तो रिल्स स्क्रोल गर्दै गर्दाखेरि एक महिनाभित्र मैले 3 लाख रुपियाँ कमाएँ, हेर्नुहुन्छ, यो पोइन्ट तपाईँले राख्नुभयो भने मान्छे त्यहाँ अड्किन्छ, ओहो के रहेछ भनेर हेर्छ। त्यस कारणले गर्दाखेरि सजिलो तरिका रिल्समा त्यो छ। र अर्को फलोवर बढाउने अर्को तरिका के छ भने तपाईँको जुन निस हो अथवा तपाईँ मानौ न्युज सेक्सनमा हुनुहुन्छ अथवा एजुकेसन सेक्सनमा हुनुहुन्छ भने त्यो सम्बन्धित पेज अथवा तपाईँको कोही चिनेको मान्छे छ, कोही चिनजानमा छ भने उनीहरूलाई कोलाबोरेसन गर्न लगाउने, यो सबैभन्दा राम्रो माध्यम हो। जस्तो मानौ तपाईँको एउटा नयाँ पेज छ, त्यो नयाँ पेज चाहिँ मेरो खोज समाचारसँग कोलाबोरेसन गराउन यदि गराइयो भने चाहिँ त्यसमा अटोमेटिकली राम्रो भ्युज आउँछ। कोलाबोरेसन भनेको पनि एक प्रकारको सेयर नै हो, तर अब सबैले गरिदिँदैन। तर तपाईँको कोही चिनेको छ या तपाईँसँगै कुनै आइडीहरू, जस्तो मानौ तपाईँसँग फेसबुक आइडी छ जसमा एउटा राम्रो फलोवर छ, 50-60 हजार फलोवर छ भने तपाईँले नयाँ पेज बनाएर त्यो पेज र तपाईँको आइडीलाई तपाईँले कोल्याब गर्नुभयो भने, कोलाबोरेसन गर्नुभयो भने त्यहाँबाट पनि भ्युज राम्रो आउँछ। यो दुईवटा तरिका छ। र अर्को एउटा महत्त्वपूर्ण तरिका भन्छु, हुन त यो सधैँ काम गर्दैन, सर्टकट आइडिया है, यसलाई सकेसम्म नगर्नु होला। तर पनि जस्तो भाइरल भाषणहरू, जस्तो मानौ हर्क साम्पाङको, बालेनको, रविको, होइन, प्रचण्डको, ओलीको, देउबाको, जसको पनि अलिकता भाइरल भाषणहरूको सर्ट क्लिप भनेको तपाईँले 3 सेकेन्डदेखि 7 सेकेन्डसम्म कुनै पनि महत्त्वपूर्ण क्लिपहरू तपाईँले अनर्थ नलाग्ने गरिकन है, त्यसको सही अर्थ लाग्ने गरिकन त्यो क्लिपहरू तपाईँले राख्नुभयो भने पनि त्यो भाइरल हुन्छ। र तपाईँले त्यस्तै क्लिपहरू राखेर मात्रै चाहिँ मोनिटाइज अलिक गाह्रो हुन्छ, तर तपाईँको रियल फेस देखाउने कहिलेकाहीँ होइन, दिनमा एउटा चाहिँ त्यस्ता क्लिपहरू अथवा हप्तामा एक दुईवटा त्यस्तो क्लिपहरू राख्नुभयो भने त्यसले पनि तपाईँको राम्रो भ्युज आउने गर्छ। र रिल्समा चाहिँ तपाईँको आज भ्युज आएन भने त्यो एक महिनापछि पनि भ्युज आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि फेसबुकमा सक्सेस हुनु छ भने रेगुलर काम गर्नुहोस्, दिनमा कम्तीमा तिनवटा रिल अपलोड गर्नुहोला र सकेसम्म 8-8 घन्टाको फरकमा गर्नुहोला। एउटा रुल्स पनि सुन्नुहोला, तपाईँले अहिले रिल्स हाल्नुहुन्छ फेरि हालेको हालेको नगर्नुहोस्, त्यो फेसबुकको एल्गोरिदमलाई मन पर्दैन। सकेसम्म दिनमा 3टा रिल्स बनाउनुहोस् र 8-8 घन्टाको फरकमा तपाईँले अपलोड गर्नुहोला। र रिल्स कतिखेर अपलोड गर्ने भन्दाखेरि जतिखेर अडियन्सहरू एक्टिभ हुन्छ, जस्तो सकेसम्म बेलुकाको टाइममा 6 बजेदेखि 8 बजेको 8 बजे एकदमै राम्रो टाइम हो। र बिहान तपाईँले गर्नुहुन्छ भने मान्छेहरू ओछ्यानमा हुने बेलामा, जस्तो मानौ 5 देखि 6 बजेको टाइम एकदम राम्रो हुन्छ र दिउँसो तपाईँले गर्नुहुन्छ भने 1 बजेदेखि 2 बजेको समय राम्रो हुन्छ, किनभने त्यतिखेर धेरै मान्छेहरू फुर्सदिला हुन्छन्। यसरी तपाईँले निरन्तर काम गर्नुहोला र तपाईँको पेजमा यी 6वटा क्राइटेरिया पुर्याएर कन्टेन्ट मोनिटाइज गर्नुहोस्। नेपालमा ब्याङ्क सेटअप गर्नुहोला। ब्याङ्क सेटअप गर्दै गर्दाखेरि एउटा TIN number भनेर आउँछ, त्यहाँ तपाईँले आफ्नो प्यान नम्बर युज गर्नुहोला। यदि प्यान बनाउनु भएको छैन भने नागरिक एपमा जानुहोस्, त्यहाँबाट एकै मिनटमा तपाईँको सजिलो तरिकाले अनलाइनबाट प्यान बन्छ, त्यो प्यान नम्बर तपाईँले त्यहाँ एड गर्नुहोला। र अब तपाईँले नेपालकै ब्याङ्क एड गरेर नेपालमै बसेर आफ्नो क्रिएटिभिटी देखाएर मजाले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। बाँकी हामीले फेसबुकको विषयमा धेरै कुराहरू सिकाइसकेका छौँ। अब यो फेसबुक भनेको अपडेट भइरहन्छ, जस्तो पहिला इनस्ट्रिम एड थियो, अब कन्टेन्ट मोनिटाइज आयो, रिल्स थियो, अनेक थियो, नयाँ नयाँ कुराहरू आउँछ। जे होस्, अहिलेको यो न्युज, यो अपडेट चाहिँ एकदमै राम्रो छ, पैसा कमाउन मजाले सक्नुहुन्छ। र म फेरि पनि भन्दैछु, यदि भाइरल हुन मन छ भने 3 देखि 15 सेकेन्डको रिल्स अपलोड गर्ने बानी बसाल्नु होला है त।